हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ सिलेरी गाउँबाट गेस्टलाई 9:30 बजीको टाइम दिएर चाहिँ गाइस म उठेर आएँ है। र गेस्ट पनि ठिक्कै 9:30 बजी पङ्क्चुअल भएर आएर रेडी भइरहेको छ र लगेज सगेज बाँधेर अब भने चाहिँ सिलेरी गाउँबाट निस्किने हाम्रो तयारी भइसकेको छ है। र गाइस अब भने चाहिँ देख्न सक्नुहुँदैछ हामी यहाँ होमस्टेबाट निस्किसकेको छौँ। र अब यहाँबाट सिधै पेदोङ बजार लागेर गाइस विनायक मन्दिर देखाएर रङ्गली मार्केटमा रोकेर चाहिँ एकछिन रङ्गली मार्केट देखाएर र रम्फू खोलामा स्टे छ गाइस है। र खोलामा एकदम मजाले त्यहाँनिर यिनीहरूलाई इन्जोय गराइदिने भनेर चाहिँ हाम्रो आइटिनेरीमा आएको छ। सिधै तल हाम्रो सधैँ आइडी जेरक्स गर्ने जग्गामा आइपुगिसक्यौँ है। यहाँबाट एकदम भ्यूहरू पनि दामी देख्छ, गेस्ट एकदम मजाले इन्जोय गर्छ, त्यही भएर म सधैँ यहाँनिर रोकिदिन्छु किनभने भ्यू एकदमै दामी देख्छ नि त विनायक मन्दिरहरू सबैदेखि लिएर। र अहिले भने चाहिँ गाइस रेसी खोलामा आइपुगेर हाम्रो एकदम आइडीहरू सो गरेर भने चाहिँ गाइस अब भने चाहिँ सिधै आइपुग्यौँ हामी विनायक मन्दिर। फ्युलहरू सबै मैले हिजो गाडीमा हालिसकेको थिएँ है। र गाइस विनायक मन्दिरमा आएर गेस्टलाई आधी घन्टा 45 मिनट मजाले भोलि नै एकदम हाम्रोमा टाइम छ, कतै टाढो जानुपर्ने छैन भनेको गेस्ट त आधी घन्टामा राम्रोसँगले घुमेन मन्दिर त, लु जाउँ सिधै रम्फू खोला अब त भनेर भन्नु थाल्यो। रङ्गली मार्केटमा चाहिँ रोक्नुपर्छ भनेको रङ्गली मार्केट पनि नबस्ने अरे गाइस, लु नि त भनेर रङ्गली मार्केटहरू सबै छोडेर क्रस गरेर गाइस हामी भने चाहिँ सिधै लाग्दैछौँ होमस्टेतर्फ। र गाइस तपाईँले देख्न सक्नुहुँदैछ बाटो भने चाहिँ यस्तो प्रकारको रहेको छ, अलिकति कार्पेटिङ रहेछ। त्यहाँबाट भने चाहिँ रफ रोड स्टार्ट भएको गाइस, 6 किलोमिटर रफ रोड हिँड्दा मात्रै हामी होमस्टे पुग्ने रहेछौँ। हाम्रो होमस्टे भने चाहिँ ओङखिम रिजोर्ट भन्ने रहेछ है, तल एकदम खोलाकै बगरमै पर्दो रहेछ। र गाइस तपाईँले देख्न सक्नुहुँदैछ रम्फू खोलाको ब्रिज हामी क्रस गर्दैछौँ। अब भने चाहिँ यहाँबाट हामी एन्ट्री गर्दैछौँ होमस्टेको गेटभित्र है। र गाइस अहिले भने चाहिँ हामी हाम्रो होमस्टे आइपुगेर पनि लगेजहरू उतारिदिएँ मैले माथि चढेर है। र तपाईँले देख्न सक्नुहुँदैछ होमस्टे एकदम दामी रहेको रहेछ, जग्गा त एकदम मन पर्यो मलाई। र अब भने चाहिँ गाइस गेस्टलाई लगेजहरू ह्यान्डओभर गरेर रुमतिर पठाएर भने चाहिँ म पनि लागेँ आफ्नो रुमतर्फ। र आजको भ्लग भने यति नै थियो गाइस। भिडियोलाई के कसो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।